दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
सुनसरीको कप्तानगञ्ज घटनापछि तराई मधेसमा देखिएको तनाव सर्वपक्षीय संवाद, सुरक्षा उपस्थितिको वृद्धि र स्थानीय समुदायको सक्रियतापछि क्रमशः साम्य हुँदै शान्ति एवं सद्भावमा सबै पक्षको जोड। राज्यकोषको दोहन तथा नीतिगत सेटिङमा संलग्न भएको आरोप लागेका व्यक्तिहरू धमाधम पक्राउ पर्दै भ्रष्टाचार र वित्तीय अपराध विरुद्ध शून्य सहनशीलताको नीति अख्तियार गर्दै सरकार एक्सनमा उत्रियो। नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहको राष्ट्रिय भेला साउन 29 देखि 31 गतेसम्म काठमाडौँमा हुने। शशाङ्क कोइरालाको नेतृत्वमा 551 सदस्य आयोजक समिति गठन। पार्टी नेतृत्वले एकताको पहल नगरेपछि राष्ट्रिय भेलाको तयारी गर्न बाध्य भएको काङ्ग्रेस नेता शशाङ्क कोइरालाको भनाई। नयाँ र स्पष्ट कार्यदिशा भेलाले तय गर्ने उल्लेख। आगामी स्थानीय तह र प्रदेशसभा निर्वाचनमा केन्द्रित हुन नेता कार्यकर्तालाई उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको निर्देशन। वर्तमान सरकार 5 वर्षको भनिए पनि 5 महिनामै कमजोर भएको टिप्पणी। राजनीतिमा बढ्दै गएको पद र शक्तिको आसक्तिप्रति नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाद्वारा चिन्ता व्यक्त। राजनीतिलाई जनसेवाको मुख्य माध्यम बनाउनु पर्नेमा जोड। विपद व्यवस्थापनका क्षेत्रमा दक्ष युवा जनशक्ति तयार गर्ने उद्देश्यसहित काङ्ग्रेसले 40 युवालाई दियो तालिम। 753वटै पालिकाहरूमा स्वयंसेवक संयन्त्र स्थापना गर्ने लक्ष्य। पाकिस्तानको ब्रोड पिक आरोहणका क्रममा हिम पहिरोमा परेर विश्व चर्चित आरोही निर्मल पूर्जासहित 10 जनाको निधन। पूर्जासहित 6 नेपाली र 4 विदेशी परेका थिए हिम पहिरोमा। बजारमा ग्यासको सहज आपूर्तिको व्यवस्था मिलाउन ग्यास उद्योगीहरूलाई आयल निगमको निर्देशन। ग्यास नपाएको अवस्थामा हटलाइन नम्बरमा सम्पर्क गर्न अनुरोध। र चर्को आलोचना र दबावपछि फिफाले विश्वकपबाट निजी लगानी भित्र्याउने योजना लियो फिर्ता। सबै सदस्य राष्ट्रबीच सहमति र एकता कायम गर्दै अघि बढ्ने अध्यक्ष जियानीको प्रतिबद्धता।
हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.